नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु। घरबार विहीन भएका स्थानीयलाई खास गरी उनीहरूको अस्थायी बसोबासको निम्ति पहल भइरहेको छ। स्थानीय बासिन्दालाई सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षा निकायले सरकारबाट उपलब्ध गराइएको अस्थायी टहरा निर्माणको लागि तिरपाल वितरणका काम पनि धमाधम भइरहेको थियो।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामीले यो खास गरी फेटा जो निकै प्रभावित भएको छ हुरीको कारण, यो प्रभावित बस्तीका घरहरू जसरी भग्नावशेषमा परिणत भइसकेको छ। त्यसपछि नेपाली सेनाले तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा अस्थायी उनीहरूलाई बस्नको लागि व्यवस्थापन काम गरिरहेको छ। त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सरकारका निकायहरूबाट पनि यहाँ यतिखेर अस्थायी रूपमा उनीहरूलाई बस्नको लागि हिजो साँझ तिरपालको व्यवस्थापन भएसँगै आजबाट उनीहरूलाई अस्थायी रूपमा तिरपाल पनि राख्ने काम सुरु भएको छ, राखिएको छ। उनीहरूले गए राति कसरी रात बिताए?
जैसे ई रात के तो काली तो रात ऐसे ही बीतल, लोग यही जहाँ तहाँ अपनो घर से चदरा बिछा के सुतल लोग। ओकर बाद से आजू से ई लोग आर्मी लोग सशस्त्र वाला धीरे यहाँ के अपन गाँव घर के और बाहर बाहर के जहाँ के जैसे ई दाल आटा सामग्री लिया लिया लोग के घर के गाँव में घर बना बना के पाल से आ काटे लोग। आ ओकर बाद से यही में सब अपन गाँव घर के।
विभिन्न सङ्घ संस्था र बस्तीहरूबाट समेत यहाँ खानपिनको व्यवस्थापन भइरहेको छ।
मिलेर त्यो ल्याए।
के ल्या के गर्दै हुनुहुन्छ यो
दाल चामल खाना व्यवस्था गर्ने अनि जतिजना आयो भने पीडितहरूलाई हामी यहाँ ल्याएर खानालाई व्यवस्था गर्छौँ।
कहिलेदेखि सुरु गर्नुभयो, कहिलेसम्म गर्नु?
आजबाट सुरु गरे, अब जति दिनसम्म चल्यो भने हामी त्यति खाना खुवाउन सक्छौँ।
तपाईँको नाम?
मेरो नाम
कल्याण।
विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले राहत ल्याउने र राहत पीडितहरूलाई बाँड्ने काम पनि गरिरहेका छन्।
अब मेरो परिचय चाहिँ म जङ्गबहादुर पण्डित हो। मेरो आफ्नै पुनम आर्ट्स भन्ने एउटा फर्म हो, गणेश एरियामा छ। यसमा हामी इन्द्री ग्रुप जो नेटको काम गर्छ, इन्द्री ग्रुप र पुनम आर्ट्स, हामी दुईवटा फर्म मिलेर चाहिँ यो आफ्नै एरिया भएको भएर हामीले यो आफ्नै हिसाबले भनौँ न, अब आफ्नै आर्थिक सहयोग गरेर हामी दुइटै मिलेर चाहिँ यो के अरे यो राहत वितरण हामी गरिरहेका छौँ। यसमा खानेकुराहरू र ओछ्याउने कुरा र झोलहरू छ। हामी अघि बिहान हस्पिटल गएर पनि नास्ता बाँड्यौँ, हस्पिटलमा गएर पनि नास्ता बाँड्यौँ। अहिले यहाँ गाउँमा आएर बाँडिरहेका छौँ। हामी आफै दुईजनाको मात्रै हो, हामी कसैसँग सहयोग लिएको पनि छैनौँ, हामी दुईजनाको मात्रै हो।
अब यहाँ कथी भेल बा गर्मी जब देखा का करता गर्मी गर्मी अब तो वही खत्म हो गई। आ जौन अब गवर्नमेंट जौन दी से बनवाओ त का करता ओकरो बारे में सोचल अलगे बात है। गवर्नमेंट सब भी मिल गेल बा, सबके छत पे मिल गेल का करता गर्मी घर बनावे तो घर बनावल आ यहाँ
घाइतेहरूका सामान्य उपचारको लागि गाउँपालिकाले स्वास्थ्य टोली पनि खटाएको छ। स्वास्थ्य शिविर सञ्चालन गरेर स्थानीयलाई सेवा दिइरहेको छ।
त्यस्तो सामान्य खालको उपचारहरू भइरहेको छ।
अहिलेसम्म कतिजनाले उपचार गरे?
हामी अहिलेसम्म 40-45 जना त भइसक्यो। अनि त्यसमै सबैजना बच्चा सबै आइरहेछ, ड्रेसिङ गर्न पनि आएछ। ज्वरो बडीमा मतलब ज्वरोहरू आएछ, चोट टाइपको लागेको आएछ।
जो पहिला हस्पिटलमा हुनुहुन्थ्यो उहाँहरू उपचार गरेर फर्केपछि ड्रेसिङको लागि तपाईँहरूले यहाँ त्यहाँबाट सघाइरहनु भएको
होइन, त्यस्तो खाले ड्रेसिङको त अहिले ऊ बाहिरको बाहिर नै छ, अहिले आएको छैन, पहिले गइसकेको छ बडी।
यो घरमा जब छोरी सुत्केरी बस्नको लागि आएको अवस्था थियो, जब छोरी बच्चा भएको 3 दिनमै यो घर भग्नावशेषमा परिणत भएको थियो, त्यतिखेर एउटा नाबालिका छोरीलाई आफ्नो आमाले कसरी जोगाइन् होला भन्ने दृश्य कारुणिक छ। खास गरी महिलाहरूलाई समस्या छ, बच्चाको लागि समस्या छ, बच्चालाई पर्याप्त दुध पुगिरहेको छैन, आहार पुगिरहेको छैन। यो सब अवस्थाले गर्दा यहाँ कारुणिक अवस्था छ। यसप्रति सबैले सहयोग भाव राख्न आवश्यक छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनु।